छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीनबीच लिपुलेखको व्यापार सहमतिमा नेपालको कडा आपत्ति। नेपाली भूभाग लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालकै अभिन्न अङ्ग हो भन्दै परराष्ट्र मन्त्रालयले गर्यो यस्तो कुरा सार्वजनिक। छिमेकी राष्ट्र चीन र भारतको दाबी अनुचित र आधारहीन। नेपालले चीनलाई पनि जानकारी गरायो, कुनै पनि हालतमा नेपाली भूमि फिर्ता ल्याई छोड्नेछौँ भन्दै आज नेपाल सरकारले गर्यो यस्तो कुरा सार्वजनिक। नेपाल र भारतको सीमावर्ती क्षेत्रमा नेपाल र भारत पुनः आम्ने सामने। छिमेकी राष्ट्र भारतले दियो नेपाललाई यस्तो चेतावनी। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू सच्चा नेपाली हुनुहुन्छ भने नेपालको भूभाग भारतले अतिक्रमण गरेको छ, नेपाली भूमि फिर्ता ल्याउनको लागि पहल स्वरूप यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, यति बेला नेपाल, भारत र चीन सीमावर्ती क्षेत्रमा निकै नै ठुलो विवाद उत्पन्न भएको छ भने नेपाली भूभाग लिपुलेखको विषयलाई लिएर छिमेकी राष्ट्र भारत र नेपालबीच फेरि आम्ने सामने भएको छ भने त्यस्तै नेपाललाई भारतले चेतावनी दिएको छ भने नेपालले पनि चेतावनी स्वरूप नेपाली भूमि कुनै पनि हालतमा फिर्ता ल्याउने चेतावनी भारतलाई दिएसँगै अहिले दुई देशबीच भने निकै नै ठुलो सीमा विषयलाई लिएर विवाद हुने देखिएको छ। छिमेकी राष्ट्र भारत र चीनबीच नेपाली भूभाग लिपुलेखको बाटो प्रयोग गरी पुनः व्यापार सुरु गर्ने सहमतिप्रति नेपालले आपत्ति जनाएको छ। नेपाली भूमि लिपुलेख नेपालको अभिन्न अङ्ग भएको स्पष्ट पार्दै नेपाल सरकारले आपत्ति जनाएको हो। नेपालले नेपाली भूभाग लिपुलेखलाई आधिकारिक नक्सामा समेत समावेश गरेर स्मरण समेत गराएको छ भने छिमेकी राष्ट्र भारत र चीनबीच लिपुलेख मार्गबाट व्यापार गर्ने सहमति भएको भोलिपल्टै परराष्ट्र मन्त्रालयले एक वक्तव्य जारी गरेर भूभाग नेपालको अभिन्न अङ्ग भएको स्पष्ट समेत पारेको छ भने त्यस्तै नेपालका दुई ठूला छिमेकी राष्ट्रहरू भारत र चीनले नेपालसँग कुनै पनि समन्वय नगरिकन नेपालको भूभाग लिपुलेखको बाटो प्रयोग गरी दुई देशले व्यापार सम्झौता सुरु गर्ने सहमति भएलगत्तै अहिले दुवै देशको नेपालमा चर्को आलोचना भएको छ। नेपाल सरकारले दुई राष्ट्रहरूलाई स्पष्ट पार्न चाहेको छ कि महाकाली नदीको पूर्वमा अवस्थित लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न अङ्ग हुन्। यी क्षेत्रहरू नेपालको नक्सामा आधिकारिक रूपमा पनि समावेश गरिएको छ र संविधानमा समेत उल्लेख गरिएको छ, परराष्ट्र मन्त्रालयले जानकारी गराएको छ। भारतीय विदेश मन्त्रालयले भने नेपालको दाबीलाई अनुचित बताउँदै आएको छ भने ऐतिहासिक तथ्यमाथि आधारित नरहेको टिप्पणी समेत छिमेकी राष्ट्र भारतले गरेको छ। नेपाली भूभाग लिपुलेख, कालापानी र लिम्पियाधुरा आफ्नो क्षेत्र रहेको भारतले निरन्तर दाबी गर्दै आइरहेको छ भने नेपालको लागि अत्यन्तै संवेदनशील बनेको यो विषयका कारण 5 वर्ष अघि प्रदर्शन समेत भएको थियो। छिमेकी राष्ट्र भारतका विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले परराष्ट्र मन्त्रालयले गरेको दाबीलाई अनुचित भनेका छन् भने परराष्ट्र मन्त्रालयले वक्तव्य निकालेको केही बेर नबित्दै जयसवालले वक्तव्य निकालेर यस्तो दाबी अनुचित रहेको दाबी समेत गरेका छन् भने त्यस्तै भारतका विदेश मन्त्रालयका प्रवक्ता जयसवालले भनेका छन्, भारत र चीनबीच नेपाली भूमि प्रयोग गरेर लिपुलेखको मार्ग सीमा व्यापार 2045मा सुरु भएको थियो र धेरै दशकदेखि निरन्तर चल्दै आएको छ। पछिल्ला वर्षहरूमा यो व्यापार कोभिड र अन्य कारणले अवरुद्ध भएको थियो, तर अब दुवै पक्षले यसलाई पुनः सुरु गर्ने सहमति भएको उनले जनाएका। छिमेकी राष्ट्र भारतको नयाँ दिल्लीमा भारत र चीनबीच भएको वार्तापछि जारी वक्तव्यमा नेपाली भूभाग लिपुलेख मार्ग हुँदै व्यापार सुरु गर्ने सहमति भएको जनाइएको छ। जहाँसम्म क्षेत्रीय दाबीको कुरा छ, हाम्रो धारणा प्रष्ट रहेको छ। यस्ता दाबीहरू न उचित छन् न त ऐतिहासिक तथ्य प्रमाणमा आधारित कुनै पनि किसिमका एकपक्षीय दाबी स्वीकार गरिने छैन, भारतका विदेश मन्त्रालयका प्रवक्ता जयसवालले बताएका छन्। छिमेकी राष्ट्र भारतको नयाँ दिल्लीमा चिनिया विदेश मन्त्री वाङ यीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर र राष्ट्रिय सुरक्षा सल्लाहकारसँग भेटवार्ता समेत गरेका थिए। त्यो भेटपछि जारी वक्तव्यमा लिपुलेख मार्ग हुँदै पुनः व्यापार सञ्चालन गर्ने भारत र चीनबीच सहमति भएको उल्लेख समेत गरिएको छ भने यो सहमति सार्वजनिक भएसँगै नेपाली सञ्चार माध्यमहरूले यो विषयलाई प्रमुखताको साथ उठाएका थिए भने त्यसपछि परराष्ट्र मन्त्रालयले आधिकारिक वक्तव्य सार्वजनिक समेत गरेको थियो। सबैलाई थाहा छ कि नेपाल सरकारले निरन्तर छिमेकी राष्ट्र भारत सरकारलाई यस क्षेत्रमा सडक निर्माण वा विस्तार नगर्ने र सीमा व्यापार जस्ता गतिविधि सञ्चालन नगर्न भनिरहेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले वक्तव्य निकालेर भनेका छन्, तथ्य पनि स्पष्ट रहेको छ कि नेपाल सरकारले चीन सरकारलाई पहिले नै जानकारी गराइसकेको छ कि यो क्षेत्र नेपालको अभिन्न अङ्ग हो भनेर पनि उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, लिपुलेख नेपालको उत्तर पश्चिममा अवस्थित रहेको छ भने छिमेकी राष्ट्र भारत, नेपाल र चीन बीचको सीमा जोडिने बिन्दु पनि हो भने भारतले यस क्षेत्रलाई उत्तराखण्डको अंश मान्ने गरेको छ भने नेपालले यसलाई नेपाली भूमिको अभिन्न अङ्ग भएको पनि दाबी गरेको छ। नोभेम्बर 2019मा छिमेकी राष्ट्र भारतले जम्मू कश्मीरलाई विभाजन गरी दुई केन्द्र शासित प्रदेश बनाएपछि नयाँ नक्सा सार्वजनिक गरेको थियो भने त्यस नक्सामा यी क्षेत्रहरू समावेश गरिएका थिए। नेपालले यसमा तीव्र आपत्ति जनाउँदै नेपाली भूमि कालापानी आफ्नो भूभाग भएको दाबी गर्दै भारतलाई नक्सा सच्याउन आग्रह समेत गरेको थियो भने त्यसको 5 महिनापछि नेपाली भूभाग लिपुलेखलाई लिएर दुवै देशबीच पुनः तनाव बढेको छ। त्यसपछि 2077 साल असार 4 गते नेपालले संविधान संशोधन मार्फत नेपालको नयाँ नक्सा सार्वजनिक गरेको थियो भने संशोधनपछि नेपालले नक्सामा 3 रणनीतिक दृष्टिकोण महत्त्वपूर्ण क्षेत्र लिपुलेख, कालापानी र लिम्पियाधुरालाई देखाएको थियो। भारतले यसलाई एकपक्षीय कदम भन्दै नेपालको दाबीलाई अस्वीकार गर्दै आएको छ भने छिमेकी राष्ट्र भारत र नेपालबीच 1850 किलोमिटर लामो सीमा रहेको छ भने जुन सिक्किम, पश्चिम बङ्गाल, उत्तर प्रदेश र उत्तराखण्डसँग जोडिएको छ। दर्शकबिनहरू, त्यस्तै पछिल्लो समय छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीनले नेपाली भूमि प्रयोग गरेर दुई देशबीच व्यापार सम्झौता गरे लगत्तै अहिले यो विषय भने निकै नै चर्चित बनेको छ भने नेपालका दुई ठूला छिमेकी राष्ट्रहरूले बारम्बार नेपाली भूमि अतिक्रमण गरेका छन्। तर नेपालका सत्ता पक्षले भने दुवै देशसँग आफ्नो नेपाली भूमि दाबी गर्न नसक्दाखेरि आज दिन प्रतिदिन नेपाली भूमि अतिक्रमण हुँदै गएको छ। यदि नेपाल सरकारले दुवै छिमेकी राष्ट्रहरूसँग एक्सनमा उत्रिने हो भने दुवै राष्ट्रले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता हुने पनि विज्ञहरूले जानकारी गराउँदै आएका छन् भने अहिले पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीन भ्रमण जाने तयारी गरिरहेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले दुई देशको भ्रमणको क्रममा आफ्नो छिमेकी राष्ट्र भारत र चीनले अतिक्रमण गरेको नेपालको भूभाग फिर्ता ल्याउन सक्छन् र फिर्ता ल्याउनको लागि कुनै पहल गर्छन् वा गर्दैनन् भन्ने विषयमा धेरैजनाले यो विषयलाई अहिले चासोको साथ हेरेका छन्। त्यस्तै नेपाल सरकारले छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीनले अतिक्रमण गरेको कुनै पनि नेपाली भूमि फिर्ता ल्याउने दाबी गरे पनि नेपाली जनताहरूलाई झुटो आश्वासन दिएको तर दुई देशबीच कुनै पनि समन्वय नगरेको भन्दै सरकारको चर्को आलोचना भएको छ।